यो चाहिँ राहुल भाइको जन्ती जाँदाको छोटो मिठो मिनी भ्लग है त। हामी चाहिँ चट्ट रेडी भएर जन्ती जानको लागि राहुल भाइको घरतिर लाग्छौँ है त। यो चाहिँ राहुल भाइको घरको माहौल है त। गाडी पनि रेडी थियो बेहुलालाई बोक्ने, अनि घरमा माहौल त्यसै नाचगान भइरहेको थियो। त्यसपछि हामी बेहुलालाई भेट्न भित्र बेहुलाको रुम जान्छौँ। बेहुला चाहिँ रेडी हुँदै थियो, केटो हल्का लजाउँदै थियो र त्यसपछि हामी निक्लिन्छौँ जन्तीको लागि बेहुलालाई हालिवरी। यता बेहुलाको बुवालाई म भने जिस्काउँदै थिएँ, बुवा लिन जाम होइन त भन्दै। त्यसपछि हामी लाग्छौँ जन्तीतर्फ है त, बेहुलालाई जिस्काउँदै।
सम्पत्ति चाहिँदैन देऊ छोरी, सम्पत्ति चाहिँदैन संसारमै पाइँदैन कटर कटरमा, ए कटर कटरमा बेहुला तिम्रो सौदो झैँ आयो मोटरमा।
यो विवाह चाहिँ विराट चोकको नेपालीका होटलमा थियो र हामी चाहिँ फाइनली पुगिसक्छौँ। बेहुला चाहिँ हल्का नर्भस नर्भस अवस्थामा थियो, किनभने धेरैजनाको अगाडि उभिनु पर्दाखेरि बेहुलीलाई चाहिँ वेट गरिरहेको थियो है त। हल्का फेसमा चाहिँ नर्भस नर्भस टाइपको देखिरहेको थियो। बेहुला मुसुक्क हाँस्दै पनि थियो र फाइनली चाहिँ बेहुलीको इन्ट्री भइसक्छ र स्वयम्वरको कार्यक्रम सुरु हुन्छ है त। स्वयम्वरको कार्यक्रम सकिसकेपछि हामी लाग्छौँ पेट पूजा गर्न है त।
के अरे?
हामी चाहिँ ढाडिएर होइन बिहेमा किर्नु खाँदा खाँदा वाक्क भएर पचाउन हिँडेको।
बचाउने हामी चाहिँ राहुल भाइको बिहेमा आएको होइन, मासु थिएन।
यो मासु चाहिँ थिएन, पनिर पचाउन हिँडेको। अब पचाइ पनि राम्रै होला जस्तो छ।
आइसक्रिम खायो 4 लट जति होइन।
आइसक्रिम त मायाको घाँटी दुखुन्जेल खाइयो, पनिर त्यस्तै, अनि गुन्द्रुकको अचार पनि ठिकै थियो है।
अरू
खानाहरू बेस्ट हो। अब त्यही त हो नि, गिद्धीहरूलाई मासु भएन भने त फेरि मजै नहुने रहेछ। त्यही भएर we are going for eating chicken. हल्का रमाइलो है त। यता हामी यसो के बाहिर निक्ल्यौँ, यता फेरि रमाइलो खतरा हाम्रो भाउजूहरू पारू भाउजूहरूको डान्स चाहिँ चलिरहेको रहेछ होइन। यता रमाइलो भने छुट्टै थियो। बेहुलालाई भने उता फेरि बोर लागेर तनाव, दाइ कतिखेर सकिन्छ हौ, मलाई त यहाँ जग्गामा बस्दा बस्दा वाक्क भइसक्यो भन्दै मलाई भन्दै थियो। मैले पनि जिस्काइरहेको थिएँ, दाइ मलाई बिल्ला नहान्नु यार आजको दिन त भन्दै थियो। त्यसो भन्दा भन्दै हाम्रो अबको कार्यक्रम हुन्छ सिन्दुर हाल्ने। सिन्दुर हाल्ने कार्यक्रम भएपछि अलिअलि के के कार्यक्रम हुन्छ त्यो सकिसकेपछि हाम्रो फाइनल्ली टाइम सकिसकेको हुन्छ हाम्रो फर्कने। फाइनल्ली बिहे सकेर हामी चाहिँ अब बेहुलीलाई घरतिर लैजान्छौँ है त। हामी चाहिँ फाइनल्ली बेहुलीलाई लिएर घर आइपुग्छौँ र बेहुलीलाई घर लिएर आइसकेपछिको अवस्था चाहिँ यस्तो हुन्छ है त। हामी थोरै डान्स गर्दै बेहुलाको बुवा, बेहुलाको काका, बेहुलाको आफन्तहरूलाई चाहिँ नचाउने कार्यक्रम चाहिँ भइसकेर हामी बेहुलीलाई भित्राएर चाहिँ हामी आजको छोटो अनि मिठो भ्लगलाई यहीँ अन्त्य गर्दछु है त। कस्तो लाग्यो यो छोटो अनि मिठो भ्लग हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।